नमस्कार, मोफसल अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म तपाईको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले अहिलेको अशान्त परिस्थितिलाई पहिचान गरी दिगो शान्तितर्फ अग्रसर हुन आवश्यक रहेको बताउनु भएको छ। संयुक्त राष्ट्र संघ युएनको महत्त्वपूर्ण अङ्ग सुरक्षा परिषदमा सम्बोधन गर्दै परराष्ट्र मन्त्री राणाले युएनको स्थापनासँगै कठिन रूपमा प्राप्त भएको शान्ति र प्रगति भू-राजनीतिक र प्रतिस्पर्धाले मानवीय सङ्कटमा उत्पन्न भएको प्रश्न पार्नु भएको छ। सुरक्षा परिषदको शान्तिका लागि नेतृत्व, संयुक्त राष्ट्र बडापत्रको सम्मान र सुरक्षित भविष्यको खोजीमा एकजुटको शीर्षकमा भएको उच्च स्तरीय खुल्ला बहसमा परराष्ट्र मन्त्री राणाले अहिलेको समस्या र द्वन्द्वलाई समाधान गर्नका लागि हालको सुरक्षा परिषद सदस्यहरूबीच ऐक्यबद्धता हुन आवश्यक रहेको बताउनु भएको छ। दशैं नजिकिँदै गर्दा यो वर्षको मनसुन बाहिरिएको छैन, बरु आजदेखि देशको मौसम बदली भएर असोजमा पनि झरी पर्ने सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि 4 दिनसम्म लगातार देशभरमा मौसम बदली हुनेछ। विभागले 4 दिनसम्म देशभर विभिन्न ठाउँमा हल्कादेखि अति वर्षा भएर यसले 56 जिल्लामा जनधनको क्षति हुन सक्ने भन्दै सजग हुन आग्रह समेत गरेको छ। विभागका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव परेको छ। बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको प्रभावको कारण आज दिउँसोदेखि असोज 13 गते आइतबारसम्म देशभर साधारणतयादेखि पूर्णतया बदली रही अधिकांश स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थान तथा मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा अत्यधिक मात्रामा वर्षा हुने सम्भावना रहेको छ। असोज 12 गते शनिबार देशभर साधारणतयादेखि पूर्णतया बदली रही देशका अधिकांश स्थानहरू हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र बागमती प्रदेशका गण्डकी प्रदेश, लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै वर्षा हुने सम्भावना रहेको देखिएको छ। साथै देशका लुम्बिनी प्रदेश, गण्डकी प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको विभागले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूल कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण समुद्री सतह वृद्धिका कारणबारे चर्चा गर्दै उहाँले एसियाका 2/3 हिमालय पग्लिएसँगै कम्तीमा 10वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूल कार्ययोजना अपरिहार्य रहेको बताउनुभयो। घरेलु टोली भुटानलाई हराउँदै नेपाल 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। थिम्पूमा रहेको चङथिलिमिथाङ रङ्गशालामा भएको खेलमा नेपालले भुटानलाई 2-1 ले हराएको हो। नेपालको जितमा कृष्णबहादुर आले, सुजन डङ्गोलले गोल गरेका थिए। घरेलु टोली भुटानका योनतेन हार्चेनले गोल गरेका थिए। यो नेपालको दोस्रो जित हो। समूह चरणको 3 खेलमा 2 जित र 1 हारसहित नेपालले 6 अङ्क बनाएको छ। नेपाल समूह उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो। 1 खेल बराबरी र 2 जितमा 7 अङ्क बनाएर पाकिस्तान समूह विजेता बन्दै अन्तिम चरणमा परेको हो। भुटानले 1 जित, 1 बराबरी र 1 हारमा 4 अङ्क जोड्दा तेस्रो स्थानमा रहँदै समूह चरणमा बाहिरिएको छ। समूहको सबैभन्दा कमजोर श्रीलङ्का 3 खेलमा हार बिहोर्दै अङ्कविहीन रहेको छ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0 ले हार्दा दोस्रो खेलमा श्रीलङ्कालाई 4-0 ले हराउन सफल भएको थियो। अब नेपालले सेमी फाइनलमा भारतसँग खेल्नेछ। भारत समूह ए को विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। मिथिला लगायत मधेसका विभिन्न ठाउँमा मनाइने जितिया पर्व 36 घण्टा लामो निर्जला निराहार व्रतपछि सम्पन्न भएको छ। सन्तानको दीर्घ जीवन तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व गएको सोमबारदेखि नै धार्मिक विधि अनुसार सुरु भएको थियो। मंगलबार बिहान 4 बजेदेखि बेलुकी 5:15 बजेसम्म व्रतालु महिलाहरू उपवास बसेका थिए। यही उपवास बसेका महिलाले हिजो बेलुका 5:15 बजे पवित्र नदी, पोखरी र तलाउ तथा जलाशयमा नुहाएर अन्तिम पूजा गरी दही, चिउरा, अमोट, सखर, काँक्रोको प्रसाद चढाएर व्रत सम्पन्न गरेका छन्। यसरी व्रत समापन गर्ने विधिलाई मिथिलामा पारण भनिन्छ भने पारण गरेर व्रतालु महिलाले आफ्नो घरमा देवतालाई चढाएका प्रसाद ग्रहण गर्नुका साथै विभिन्न खानेकुरा खाने चलन रहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले गैर आणविक राज्यबाट आणविक हतियारको समर्थन भइरहेको आक्रमणलाई कसैको सहयोगमा भएको संयुक्त आक्रमण हुन सक्ने भन्दै युक्रेनसँगको युद्धमा आणविक हतियार प्रयोग गर्न बाध्य भएको बताउनु भएको छ। उहाँले रुसले आणविक हतियार प्रयोग गर्ने विषयमा केही नियम र पूर्व शर्तहरू परिवर्तन गर्न लागेको बताउनुभयो। युक्रेन एक गैर आणविक राज्य भए पनि अमेरिका र अन्य आणविक देशबाट सैन्य समर्थन प्राप्त गरेको रुसको दावी रहेको बीबीसीले जनाएको छ। युक्रेनको राजधानी किभले रुसमा सैन्य क्षेत्रमा लामो दूरीको पश्चिमी मिसाइल प्रयोग गर्न स्वीकृति खोजेपछि पुटिनले यस्तो प्रतिक्रिया आएको हो। अमेरिका भ्रमणमा रहेका युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले वासिङटनमा अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेटेर लामो दूरीको मिसाइल प्रयोगको प्रस्तावबारे छलफल हुन सक्ने खबरमा उल्लेख छ। यसअघि चीनले पनि पुटिनलाई आणविक हतियार प्रयोग नगर्न चेतावनी दिएको थियो। उहाँले युद्धरत राज्यहरूले ठूला आणविक आक्रमणहरू सुरु गर्ने हो भने विनाश र विपत्ति निम्त्याउने जोखिम बढ्दै जाने बताउँदै आएको छ। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचनका लागि दल दर्ता आह्वान गरेको छ। आयोगले एक सूचना जारी गरी असोज 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगले संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 अनुसार दल दर्ता आह्वान गरेको जनाएको छ। निर्वाचन आयोगको कार्यालय कान्तिपथ काठमाडौँमा दल दर्ताका लागि निवेदन दिन सकिनेछ। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 अनुसारको ढाँचाको निवेदन दिनुपर्ने आयोगले जनाएको छ। स्थानीय तहको उपचुनाव आउँदो मङ्सिर 16मा हुँदैछ। हवस् त आजको लागि मोफसल अपडेट यति नै। म भरत प्रसाई आज्ञा चाहन्छु। मोफसल अनलाइन हेर्दै र सुन्दै गर्नुहोला। नमस्ते।